नमस्ते, म गायक सङ्गीतकार अर्जुन रसाईली।
नमस्कार, म गीतकार आर.बी. खड्का।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ भुटनिस अमेरिकन टिभी र यस टिभी मार्फत हामी तपाईँहरूलाई केही सूचना दिन खोजिरहेका छौँ र यही आउँदो 26 र 27मा हुन गइरहेको हाम्रो बामा अर्गनाइजेसनले गर्दै गरेको एउटा कन्फरेन्सको बारेमा थोरै हामी जानकारी गराउन चाहन्छौँ। जति पनि अमेरिकामा बसोबास गर्नुहुने भुटानी नेपाली साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूलाई समेटेर तयार गरेको यो बामा संस्था हो र यो बामाको अर्थ हो भुटनिस अमेरिकन म्युजिक एसोसिएसन, जुन संस्थाले विदेशमा रहेर सङ्घर्ष गरिरहनु हुने सम्पूर्ण स्रष्टाहरू जो पछाडि ओझेलमा परेर बस्नुभएको छ र जसको सृजना ओझेलमा परेको छ र उहाँको सृजना र उहाँ स्रष्टाहरूलाई अगाडि ल्याउने काम गर्दैछ।
नेपाली सङ्गीतको प्रगति, उन्नति र संरक्षणका निमित्त स्थापना गरिएको यस बामा अर्गनाइजेसनको मेन उद्देश्य भन्नु नै नेपाली सङ्गीत, जुन नेपाली विदेशी भूमिमा बसेर सिर्जना गरिएका नेपाली सङ्गीतहरू छन्, त्यसको संरक्षण हो। र यसै विषयलाई केन्द्रबिन्दु बनाएर हुन गइरहेको यस बृहत् कन्फरेन्समा हामी दुईजना, हामी सबै कोलम्बसबाट आउँदैछौँ र यहाँहरू अमेरिकाको जुन जुन भागमा बसिरहनु भएको छ, यहाँहरूलाई पनि हामी यस कन्फरेन्समा यही महिनाको 26 र 27मा जर्जियाको एटलान्टा सहरमा आएर यसमा सहभागी भइदिनका निमित्त हामी हाम्रा तर्फबाट यहाँहरूलाई चुल्हे निम्तो पनि गर्न चाहन्छौँ र एउटा ठुलो अनुरोध पनि गर्न चाहन्छौँ। जसलाई हामीहरूले चाहिँ व्यक्तिगत रूपमा हामीहरूले यहाँहरूलाई निम्तो गर्न सकिरहेका छैनौँ र जसले यो खबर पाउनु भएको छैन, यसै भिडियोलाई आधार बनाएर, यसै भिडियोलाई मान्यता बनाएर हामी यहाँहरू सम्पूर्णलाई चाहिँ एउटा चुल्हे निम्तो, एउटा निम्तो गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। तपाईँहरू पनि आइदिनुहोस्। जो जो पनि साङ्गीतिक मनहरू हुनुहुन्छ, साङ्गीतिक फाँटका मनहरू हुनुहुन्छ, जो जो सङ्गीतमा इच्छा राख्नुहुन्छ, जो जो शुभेच्छुक व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हामी यही भुटनिस अमेरिकन टिभी मार्फत बनाइएको भिडियो मार्फतै यहाँहरू सम्पूर्णलाई चाहिँ हामी चाहिँ एउटा चुल्हे निम्तो गरिदिन चाहन्छौँ।
यो बामाको कन्फरेन्समा हामी आउँदैछौँ, तपाईँहरू पनि आउनुहोला।